तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1081 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,177 नमुना परीक्षण गर्दा 338 महिला र 743 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 49,299 पुगेको छ भने पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण थप 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नवलपरासी, पर्सा, बाँके, अर्घाखाँची, काठमाडौँ र कास्कीका एक एक जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 312 पुगेको छ। हालसम्म 33,882 जना कोरोना संक्रमण मुक्त भइसकेका छन् भने पछिल्लो 24 घण्टामा 918 जना डिस्चार्ज भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 1081 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 394 जना रहेका छन् भने ललितपुरका 34, भक्तपुरका 36, सिराहाका 81 जना, मोरङका 77, रौतहटका 70, सुनसरीका 56, मकवानपुर र रूपन्देहीका 44-44 जना, सप्तरीका 26, बाँके र सुर्खेतका 22-22 जना, काभ्रेका 21, बाराका 17, बर्दियाका 13, नवलपरासीका 12, कपिलवस्तुका 11, कास्कीका 10, धनकुटाका 9 र झापा, पर्सा र सर्लाहीका 6-6 जनामा संक्रमण पुष्टि भएसँगै भोजपुरका 5 जना, नुवाकोट र तनहुँका 4-4 जना, ओखलढुङ्गा, धनुषा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, लमजुङ र दार्चुलाका 3-3 जना, खोटाङ, महोत्तरी, धादिङ, बागलुङ, गुल्मी, पाल्पा, दैलेख र बझाङका 2-2 जना तथा उदयपुर, ताप्लेजुङ, सिन्धुली, गोर्खा, नवलपुर, पर्वत, स्याङ्जा, दाङ, जाजरकोट र अछामका 1-1 जनामा संक्रमण देखिएको छ। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,78,32,779 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,59,10,417 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र त्यसमध्ये 9,03,473 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। Hey guys, this video is sponsored by 1xBet, जो चाहिँ एकदमै ठुलो अनलाइन बेटिङ कम्पनी हो, जसमा तपाईहरूले विभिन्न खेलहरू जस्तै फुटबल, क्रिकेट, बास्केटबल, भलिबल जस्ता विभिन्न गेम्स एन्ड स्पोर्ट्सहरूमा भविष्यवाणी गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यसका लागि तपाईहरूले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्नका लागि तपाईहरूले हाम्रो प्रोमो कोड SK20 प्रयोग गर्नुभयो भने तपाईहरूले पहिलो डिपोजिटमा 130% बोनस पाउनुहुन्छ, जो चाहिँ नेपाली 20,000 सम्म हुनेछ र हामीले आउने आइपिएल जस्ता म्याचहरूमा पनि बेट लगाउन सक्छौँ। त्यसैले डिस्क्रिप्सनको लिङ्क थ्रु जानुहोस् र भविष्यवाणी गरेर पैसा कमाउनुहोस्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना महामारीमा सरकारले भ्रष्टाचार बाहेक केही काम नगरेको टिप्पणी गरेका छन्। 107औं बीपी जयन्तीको अवसरमा बुधबार आयोजित भर्चुअल कार्यक्रममा देउवाले कोरोना संक्रमण डरलाग्दो गरी बढेको बताएका छन्। उनले भने, सरकारले कुनै चिन्ता गरेको छैन, कोरोनाको नाममा पैसा उठाउने, भ्रष्टाचार गर्ने बाहेक केही काम गरेको छैन भनेर उनले बताएका छन्। सरकारले अझै PCR परीक्षण नबढाएको, आइसोलेसन सेन्टरहरू नबढाएको उनको आरोप रहेको छ। नेपाललाई कोरोना मुक्त बनाउने अभियानको कांग्रेस नेतृत्व गर्नुपर्ने भन्दै उनले आफू पनि मास्क लगाउन र सामाजिक दूरी कायम गर्न अरूलाई पनि सूचित गर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। दर्शकवृन्द, शेरबहादुर देउवाले यस्तो बताएका छन्। तपाईहरूलाई यसबारे के लाग्छ? के यो साँचो हो? तपाईहरूले हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा खुकुलो बनाइएको छ। काठमाडौँ उपत्यकामा आज बिहिबारदेखि भने पसल व्यवसाय खुल्ने भएका छन् भने सार्वजनिक तथा निजी सवारी साधन पनि चल्ने भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले 3 हप्तासम्म लामो जारी निषेधाज्ञा खुकुलो बनाउँदै नयाँ आदेश जारी गरेका हुन्। आज बिहिबारदेखि निषेधाज्ञा थप सहज हुने भएको छ। उपत्यकामा आजदेखि जोर बिजोर प्रणालीका आधारमा सवारी साधन सञ्चालनमा आउने भएका छन् भने अब जोर गतेमा जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। यानि कि तपाईहरूका निजी गाडीहरू पनि चल्न पाउने भएका छन्। सार्वजनिक यातायातको हकमा 16 सिट भन्दा बढी क्षमताका मात्र चल्न पाउनेछन्। यसरी चलेको सवारी साधनमा कुल सिट क्षमताका आधा नबढ्ने गरी एक लहरमा एकजना मात्र यात्रु राख्नुपर्नेछ भने यात्रुलाई मास्क अनिवार्य गरिएको छ। चालक र सहचालकले मास्क र पन्जा अनिवार्य लगाउनु पर्नेछ। सवारी साधनको ढोकामा सेनिटाइजर हुनुपर्छ भने दैनिक रूपमा निसंक्रमित पनि गर्नुपर्छ। यस्तै भाडाका ट्याक्सीमा चालक सहित 3 जना र परिवारभित्रका 5 वर्ष मुनिका बालबालिका 2 जनासम्म राखेर चलाउन पाइनेछ। मालवाहक सवारी साधनमा भने जोर बिजोर प्रणाली लागू नहुने निषेधाज्ञा आदेशमा उल्लेख गरिएको छ। यानि कि अब तपाईहरूले गाडी चलाउन सक्नुहुनेछ र निजी गाडीहरूलाई पनि जोर बिजोर गरी चलाउन चलाउनु पर्नेछ। दर्शकबन्धु, त्यसैगरी काठमाडौँ उपत्यकामा अत्यावश्यक वस्तु तथा सेवाका पसलहरू अब साँझको समयमा पनि खुल्ने भएका छन्। सुरुमा बिहान 9 बजेसम्म खोल्न दिएको यस्ता पसलहरूलाई भदौ 17 गतेदेखि 11 बजेसम्म खुल्न दिएको थियो। अब बेलुका 5 बजेदेखि 7 बजेसम्म खुला हुनेछन्। यो निर्णय अनुसार अब खाद्य वस्तु, दुध, दुधजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु पसल बिहान 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म सञ्चालनमा आउनेछन् भने फुटपाथ र ठेलाको व्यापार पनि खुल्ला गरिएको छ। यससँगै स्टेसनरी, इलेक्ट्रिक र इलेक्ट्रोनिक पसल पनि डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म र बेलुका 4 बजेदेखि 7 बजेसम्म खुला हुने भएका छन्। त्यसैगरी सवारी साधन मर्मत वर्कसपहरू पनि हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुला हुनेछन्। दर्शकवृन्द, अरूका लागि भने बार तोकिएको छ। अब सपिङ मल, फेन्सी र कपडा पसल, जुत्ता, कस्मेटिक पसल सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइने भएको छ भने भाँडा र भान्साका सामान बेच्ने पसल आइतबार, मंगलबार र शुक्रबार खुल्नेछन् र साथमा फर्निचर र अटोमोबाइल सम्बन्धी पसल सोमबार र बुधबार मात्र खोल्न पाइने भएको छ। यस्तै निर्माण सामग्रीका पसल हरेक दिन दिउँसो 2 बजेदेखि 7 बजेसम्म खुला रहनेछ। टेक अवे र होम डेलिभरी दिउँसो 12 बजेदेखि बेलुका 7 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। सरकारी संस्थाहरू 11 गतेदेखि नै 3 बजेसम्म खुल्नेछन्। बैंकहरू भने यसअघि नै नियमित रूपमा खुल्दै आएका छन्। दर्शकवृन्द, सबै साधन र पसलहरू खोल्न पाइने भएका छन् भने अब खोल्न नपाइने पसलमा के के रहेका छन् त? आउनुहोस् तपाईहरुलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, खुला स्थानमा भेला हुनु, भेटभाट गर्न, सभा जुलुस गर्न, जात्रा महोत्सव र भोज भतेर गर्न प्रतिबन्ध लगाइएको छ भने त्यस्तै धार्मिक सांस्कृतिक स्थलमा दैनिक नित्य पूजा बाहेक अरू गतिविधि गर्न, शैक्षिक संस्था सञ्चालन गर्न, सबै प्रकारका सभा गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, Gymkhana, समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति प्रदर्शनी, पुस्तकालय, संग्रहालय, चिडियाखाना पनि सञ्चालन गर्न नपाइने भएको छ। यी सबै ठाउँहरू भने खोल्न नपाइने भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, एकजनाको PCR परीक्षण गर्दा 5500 रुपियाँ लाग्ने सरकारले तोकेको मूल्य हो। यही मूल्य अनुसार PCR परीक्षणमा खर्च गरेको हिसाब सरकारले सार्वजनिक गरिसकेको छ। तर अहिले 5600लाई घटाएर 4400 रुपियाँ सरकारी शुल्क तोकिएको छ भने मंगलबार सिंहदरबारमा प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आयोजना गरेको बैठकमा 2500 रुपियाँमै PCR जाँच हुन सक्ने हिसाब सुनेपछि सांसदहरू छक्क परेका छन्। अब यसबारे अध्ययन गर्नुपर्ने निष्कर्ष सो बैठकले निकालेको हो। बैठकमा PCR परीक्षणको शुल्कबारे हिसाब किताब भयो। काठमाडौँ मेडिकल कलेजका सहनिर्देशक डाक्टर जोनस आचार्यले भने सरकारले 4400मा गर्नुभयो, त्योभन्दा कम जतिमा पनि गर्न त पाइयो नि भनेर उनले बताएका छन्। हामीले 2500मा गरिरहेका छौँ र समयमै रिपोर्ट दिएका छौँ, 2-3 दिन लगाएका छैनौँ भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, अब कोरोनाको परीक्षण 2500मै गरिन सक्ने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजदेखि होटल र रेस्टुरेन्टहरू पनि खुला हुने भएका छन्। यसअघि गत चैतदेखि नै बन्द भएका होटल तथा रेस्टुरेन्टहरू पहिलो पटक खुल्न लागेका हुन्। उपत्यकाका धेरैजसो होटलहरू क्वारेन्टाइन र आइसोलेसनका लागि प्रयोग गर्न सूचीकृत भइसकेका छन्। बाँकी रहेका होटल पनि समय तोकेर खुल्ला गर्ने निर्णय भएको उपत्यकाका एक प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका हुन्। होटल रेस्टुरेन्टसँगै अन्य पसलहरू पनि सञ्चालनमा आउन थालेका छन्। यानि कि अबदेखि होटल र रेस्टुरेन्टहरू पनि खुला हुने भएका छन्। आउनु समाचारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल 4 वर्ष थप गर्न शुक्रबार बस्ने मन्त्री परिषद बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले प्रस्ताव लैजाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका एक सदस्यका अनुसार बिहिबार बस्ने तय भएको मन्त्री परिषद बैठक शुक्रबारका लागि सारिएको छ। शुक्रबार सत्तारूढ नेकपाको स्थायी समिति बैठक पनि बस्ने भएकाले सम्भवतः साँझ मात्रै मन्त्री परिषद बैठक बस्नेछ। मन्त्री परिषद बैठक शुक्रबार सरेपछि रोल्पाबाट काठमाडौँ फर्कँदै गरेका ऊर्जा मन्त्री पुन बुधबार चितवनको भरतपुरमै बास गरेका छन्। उनी बिहिबार काठमाडौँ आइपुग्ने भएका छन्। पहिलो 4 वर्ष कार्यकालमा लोडसेडिङ अन्त्य गरेर नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने नेतृत्व गरेका कुलमान घिसिङको अर्को एक कार्यकाल थप गर्न नागरिक तहबाट पनि आवाज उठेको छ। प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार भएको भेटवार्तामा घिसिङको कार्यकाल थप गर्ने बारे छलफल भएको थियो। अध्यक्ष प्रचण्ड प्राविधिकरणमा राम्रो काम गरेकाले कुलमानको कार्यकाल थप गर्नुपर्ने पक्षमा छन् भने सोमबारको छलफलमा प्रधानमन्त्री ओली पनि कार्यकाल थप गर्न सकारात्मक देखिएको बताइएको छ। यानि कि अब कुलमान घिसिङको कार्यकाल थप 4 वर्ष थपिन सक्ने बताइएको छ। आउनु सफरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सुदूरपश्चिम विश्वविद्यालयले कोरोना महामारी कोभिड-19 का कारण प्रभावित भएका परीक्षा अनलाइन माध्यमबाटै सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले असोजको दोस्रो सातादेखि सञ्चालन हुने गरी सबै निकायका स्नातक तह तेस्रो सत्रका परीक्षण, इन्जिनियरको स्नातक तह पछिल्लो र तेस्रो सत्र र स्थानीय तह कृषि विज्ञान विषयका पहिलो र तेस्रो सत्रका परीक्षा सञ्चालन गर्ने गरी कार्यतालिका सार्वजनिक गरिसकेको छ। दर्शकवृन्द, त्यसैगरी कक्षा 12 को परीक्षा पनि अनलाइनबाटै हुन सक्ने बताइएको छ। यानि कि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको परीक्षा अनलाइनबाटै हुने बताइएको छ भने सम्पूर्ण कक्षा 12 का विद्यार्थीहरूको परीक्षा पनि अनलाइनबाट हुने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, धादिङको नीलकण्ठ नगरपालिका केन्द्रबिन्दु भएर भूकम्प गएको छ। हिजो बुधबार अपराह्न 3 बजेर 48 मिनेटमा नीलकण्ठ नगरपालिका केन्द्र भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प 4 रेक्टर स्केलको मापन गरिएको थियो। केन्द्रका अनुसार भूकम्पको धक्का धादिङ आसपासका जिल्लाहरूमा समेत महसुस गरिएको थियो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आजदेखि शुक्रबारसम्म यानि कि भोलिसम्म देशका विभिन्न भागमा भारी वर्षाको सम्भावना रहेको छ। खास गरी प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का विभिन्न स्थानमा भारी वर्षा हुने बताइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो देशभर सामान्य बदली हुने जानकारी दिएको छ भने प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आगामी शुक्रबारसम्म वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। हाल मनसुनको न्यूनचापीय रेखा औसतभन्दा माथि र नेपालभन्दा दक्षिणतर्फ अवस्थित छ, जसका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली भई हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाले प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र प्रदेश नम्बर 5 का खोला तथा नदीमा पानीको बहाव बढ्ने र पहाडी क्षेत्रमा पहिरो जाने तथा सडक यातायात अवरुद्ध हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शकवृन्द, तपाईहरू हामीले बताएका ठाउँहरूमा हुनुहुन्छ भने सतर्क र सुरक्षित भएर बस्नुहोला। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी राख्न चाहे। दर्शकवृन्द, आज प्रति तोला छापावाला सुनको मूल्य भने 96,400 पुगेको छ। 82,650 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य 95,900 प्रति तोला रहेको छ भने 82,220 प्रति तोला 10 ग्राम पाइने भएको छ। त्यसैगरी चाँदीको प्रति तोला 1,315 रुपियाँ रहेको छ भने प्रति 10 ग्रामको 1,127 रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब अन्तिम खबरतर्फ लागौं। दर्शकवृन्द, अन्तर्राष्ट्रिय हवाई उडान खुलिसकेको छ। तपाईहरू माझ दैनिकीको रिपोर्टमा जानकारी दिँदै आएका छौं। विदेशमा रहेका नेपालीहरूलाई लगातार नेपाल ल्याइँदैछ। यदि तपाईहरू विदेशबाट नेपाल आउन चाहनुहुन्छ भने तपाईहरूको PCR report भने नेगेटिभ हुनुपर्नेछ। दर्शकवृन्द, यो सँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।